अब चाहिँ म मेन स्टेजमा जान गइरहेको छु। अघि देखाइएको चाहिँ सानो स्टेज थियो स्थानीय कलाकारको, र अब चाहिँ म मेन स्टेजमा आइरहेको छु। मेन स्टेज चाहिँ देख्न सक्नुहुन्छ, यो अगाडि रहेको चाहिँ मेन स्टेज।
मलाई माया गर।
Assalamu alaikum, Jeddah. Oh my God, this looks lovely, though it's a hot day. I would like to believe you guys are feeling the warmth. Are you? नेपालीहरू हुनुहुन्छ नजिकै भने मलाई आवाज सुनाउनुहोस् त। सबैभन्दा पहिले नेपालबाट ल्याएको माया र सम्झनाको कोसेली स्वरूप म सम्पूर्ण नेपालीहरूलाई दुई हात जोडेर शिर निहुर्याएर नमन गर्न चाहन्छु। आजको यो सुनौलो साँझमा तपाईँ र हामी मात्रै छैनौँ, हामी बीच थुप्रै एसियाली मुलुकका राष्ट्रिय स्तरका कलाकारहरू र प्रतिनिधि पात्रहरू पनि उपस्थित हुनुहुन्छ। त्यसकारण आज हाम्रो कलाकारको लोकप्रियता र ख्याति मनोरञ्जनसँग मात्र गाँसिएको छैन। आज हाम्रो कलाकारको लोकप्रियता र ख्याति देशको गौरवसँग गाँसिएको छ। त्यसकारण कार्यक्रमको शुभारम्भ गर्नका लागि यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूलाई सम्बोधन गर्दै स्वागत स्वरूप नेपाली पाराको हल्ला र ताली सुनाइदिनुहोस् न साथीहरू। Good evening, ladies and gentlemen. My name is Rima. I am more than delighted to be part of this cultural celebration. Believe me, tonight is going to be a magical artistic experience because we have got some finest and extraordinary talent representing us tonight. I hope you all guys are excited. Are you? यतिले त हामीलाई कहाँ पुग्छ, यति त नेपालीले यसो फु गरेर उडाउँछौँ, होइन? लामो समयको अन्तरालपछि साउदीमा नेपाली कार्यक्रम हुँदैछ भन्ने जानकारी मैले प्राप्त गरेको छु। हाम्रो नेपालबाट आउनुभएका धेरै कलाकारहरूको पहिलो अनुभव छ यो साउदीमा। यहाँहरू त यो मौसमसँग अभ्यस्त हुनुहुन्छ होला, हाम्रो लागि भने यो नयाँ छ। आज हामीले चुनौती पाएका छौँ। थुप्रै एसियाली मुलुकको माझमा हाम्रो सांस्कृतिक र कलात्मक ट्यालेन्ट, प्रतिभा उजागर गर्ने यो मौका पाएको छौँ। Before we begin, we would like to thank the Jeddah community for giving us this opportunity to showcase our talent and congratulations for this cultural exchange and celebration. तपाईहरू तयार हुनुहुन्छ प्रस्तुतिको लागि? मैले कार्यक्रमको सुरुवातमै भने, आज हामी बीच राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ, यहाँहरूले नै औधी रुचाउनु भएका कलाकार हुनुहुन्छ। तर आज जेद्दाको यो मञ्चमा, यो गर्मीमा हामी तपाईलाई मनोरञ्जन मात्र दिइरहेका छैनौँ। हामी समग्रमा नेपाली कला, नेपाली संस्कृति र नेपालीहरूको प्रतिनिधित्व गरेर उभिरहेका छौँ। त्यसकारण हामी चाहन्छौँ, जब जब यो मञ्चमा कोही नेपाली कलाकार उभिन्छ, तालीको गडगडाहटले यो इक्वेस्ट्रियन क्लब गुन्जिन जरुरी छ। आजको यो साँझमा म नेपालको प्रतिनिधित्व गर्दै यो मञ्चमा उभिएको पहिलो कलाकार हो। सुनाउनुहोस् त ताली। अलिअलि गर्मी छ, तपाईहरूलाई शीतल बनाउने तयारी गरिरहेका छौँ हामी। We do have some of the finest artists from our country representing our culture and art for the night. To begin with, we have an award-winning actress. कसको कुरा गरिरहेको छु म? साथीहरू, नेपाली जोस अलि सुनिनु पर्यो है, मैले नै सुनिरहेको छैन, आगन्तुकले कसरी सुन्नुहुन्छ? सुनाइदिनुहोस् त नेपाली आवाज। Okay, we're almost there. We're still warming up, right? एकजना यस्तो कलाकार, महिला तथा सज्जनवृन्द, दिल थामेर बस्नुहोला, किनकि अबको प्रस्तुतिले तपाईको दिनको चैन र रातको निद उडाउन सक्छ।
एकजना यस्ती अदाकारा जसले कलाकारिताले हाम्रो मन र मस्तिष्कमा मात्र बास गर्नुभएको छैन, आफ्नो प्रतिभाले देशको प्रतिनिधित्व गर्दै विश्वभरि नै ट्राभल पनि गरिरहनु भएको छ। र पछिल्लो पटक उहाँले आफूलाई विश्वसनीय प्रड्युसरको रूपमा पनि साबित गर्नुभएको छ सफल चलचित्र बोक्सीको घर मार्फत। हजुर, म चर्चा गरिरहेको छु एकजना यस्तो अलौकिक कलाकारको जसको रग रगमा कला बग्छ। नेपालीहरूमाझ त उहाँको परिचयमा धेरै प्रशंसाको फुल बाँध्न जरुरी छैन, तर जो आगन्तुक हुनुहुन्छ उहाँहरूको लागि हाम्रो कलाकार नयाँ हुन सक्नुहुन्छ। सो प्रेजेन्टिङ टु you, अब तपाईँहरूले उहाँको आगमनमा उहाँ र उहाँको समूह मिलेर एउटा नेपाली लोक नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। सो तपाईँहरूको समर्थन, साथ र आशीर्वाद हामी तालीको आवाजमा सुन्न चाहन्छौँ। यसरी ताली बजाउनु पर्यो कि यहाँ बस्ने सबै आगन्तुक विश्वस्त हुनु पर्यो कि नेपालबाट उच्च दर्जाको, उच्च कोटिको कलाकार आउनु भएको छ। तयार हुनुहुन्छ? यो हो नि नेपाली पारा। महिला तथा सज्जनवृन्द, आउनुहोस्, हृदय खोलेर स्वागत गरौँ हामी सबैकी सर्वप्रिय कलाकार। नृत्य प्रस्तुतिका लागि आफ्नो समूहको साथमा आउँदै हुनुहुन्छ। अब प्रस्तुत हुन लागेको नृत्य अभिजीले कोरियोग्राफ गर्नुभएको छ, जो स्वयं पनि नृत्यको हिस्सा हुनुहुन्छ। Ladies and gentlemen, please put your hands together for a dance performance by one of the finest award-winning actress from our country, Nepal. आउनुहोस्, हृदय खोलेर जोरदार तालीले स्वागत गरौँ। म काउन्टिङ दिन्छु, तपाईँहरू आफै बोलाउनु होला है। One, two, three. नायिका प्रोड्युसर केकी अधिकारी with her team.
तर्कशील अभिव्यक्ति अनि जीवन्त अभिनय नै केकीका दुई महत्त्वपूर्ण युएसपी हुन्। परिचयका यस्ता अनेकौं आयामकी धनी केकीले पढाइका हकमा भने एमबिए गरेकी छन्। चरित्र जस्तो सुकै होस्, केकी त्यसैको पर्याय बनिदिन्छे।
अनि तँलाई, तँलाई।
अभिनय कर्ममा केकी आफ्नो परिवारबाट दोस्रो पुस्ताकी हुन्। स्थापित रङ्गकर्मी एवं निर्देशक बद्री अधिकारीकी सुपुत्री हुन् केकी अधिकारी। कुनै न कुनै रूपमा पिताको कर्मको प्रभाव केकीको कलाकारितामा पनि देखिन्छ। म्युजिक भिडियो मनले हुँदै केकी ठुलो पर्दासम्म काम गर्न आइपुगेकी।